आफ्नो शिकारलाई मार्नको लागि घर्सिँदै बिस्तारै बिस्तारै अघि बढिरहेका छन्। तर यो आजको समय होइन। लामो धारा भएका विशाल म्यामोथ हात्ती, भोल्क्यानो अनि विस्फोटन, कञ्चन छङछङ बगेको झरना, स्याल गिद्धहरूको लागि इनफ शिकार, विशाल एक सिँगे गैँडा। यो आजको समय त पक्कै होइन, यो 20,000 वर्ष अघिको युरोप हो। शिकारमा अघि बढ्नु अघि यस टोलीको मुखिया थाउले भन्छ कि जसले यो भिडियो हेर्दैछ च्यानललाई सब्सक्राइब गर, नत्र हाम्रो शिकार सफल हुँदैन अनि यस्तै कमिला खाएर बाँच्नु पर्नेछ। डिसिजन तपाईँको हातमा छ, थिच्ने होइन त सब्सक्राइब बटन अनि घन्टी पनि बजाम है। अब ताउले यसो बायाँतिर मुन्टो फर्काएर उसले आफ्नो छोरा केडालाई हेर्छ, जो पहिलोचोटि शिकारमा आएको थियो र निकै डराइरहेको थियो। मलाई लाग्छ यसले डराएर पक्कै तल पिसाब चुहाइरहेको छ। अब ताउको इसाराले उनीहरू हन्टको लागि अघि बढ्छन्। अगाडि रहेका जङ्गली साँडेहरू पनि उनीहरूतिरै अघि बढिरहेका छन्। अब सिकारीहरूले आफ्नो भाला अगाडि फ्याँक्छन्। यो देखेर ती साँडेहरूले आफ्नो डिरेक्सन चेन्ज गर्छन्। साँडेहरूको अगाडि एक भिड हुन्छ, तर उनीहरू स्पिड कन्ट्रोल गर्न नसकी एक एक गर्दै भिडबाट खस्छन् र तल झरेर मर्छन्। तर साँडेहरूको राजा भने रोकिन्छ र आफ्नो साथीहरूको बदला लिने सोच्छ अनि सिकारीहरूतिर नै फर्किन्छ र जो सबसे डरपोक थियो त्यसलाई रोज्छ, यानि कि केडा, थाउको छोरा। साँडेले उसलाई पछाडिबाट उचालेर पछारिदिन्छ, तर उसको रिस अझै मरेको थिएन र फेरि फर्किन्छ। उसले सिङले उचालेर केडालाई भिडतिर लान्छ। यो देखेर ताउले त्यस साँडेलाई भालाले हिर्काउँछ। भाला पनि साँडेको छातीमा क्वाप्पै कुपिन्छ, तर उसले केडालाई हावामा उचालेर भिडबाट तल फ्याँकिदिन्छ। अब कहानी एक हप्ता अगाडि फर्किन्छ। ताउ यो ट्राइबको मुखिया हुन्छ। हरेक वर्ष उनीहरू एकपटक शिकारमा जाने गर्छन् र त्यसले नै आफ्नो ट्राइबको ज्यान बचाउँछन्। यहाँ ताउ यो पालिको हन्टमा नयाँ यङ केटाहरूलाई लाने प्लान गरिरहेको छ र तिनीहरू हन्टमा जानको लागि उनीहरूले दुईवटा टेस्ट पास गर्नुपर्ने हुन्छ, जसमा पहिलो टेस्ट छ ढुङ्गाबाट धारिलो हतियार बनाउने, जसमा एक केटा र ताउको छोरा केडा पास हुन्छन्। अब अर्को टेस्ट उनीहरूको स्ट्रेन्थ टेस्ट हुन्छ, जसको लागि उनीहरूलाई ट्राइबको मान्छेहरूले भुक्राम कुट्छन्। आफ्नो छोरा कुटिएको देख्दा ताउलाई दुःख लाग्छ, तर यो जरुरी थियो किनकि उसले अगाडि जीवनमा यस्ता अनेकौं पीडाहरू सहनु पर्नेछ। आफ्नो छोरा कुटिएको देखेर ताउकी श्रीमती दुखी हुन्छन्। केडाले यो टेस्ट पनि पास गर्छ। ताउले छोरालाई उठाउँदै भन्छ कि तिमीले कहिले पनि नबिर्सिनु तिमी ताउको छोरा हो भनेर, र यो प्रुभ गर्ने बेला आएको छ। साँझमा आफ्नो छोरा केडाको लागि चिन्ता गर्दै केडाकी आमा ताउसँग दुखेसो पुग्छिन्। उनले भन्छन् कि हाम्रो छोरा कमलो मनको छ, उसले दिलबाट सोध्छ, उसलाई चक्कुको धारको भाषा आउँदैन। उनले यस्तो सोच्नु स्वाभाविक थियो, आखिर एक आमाको मन त हो। अब भोलिपल्ट ट्राइबका सबै हट्टकट्ट पुरुषहरू शिकारमा जानको लागि तयार हुन्छन्। उनीहरू आफ्नो परिवारलाई बिदाई गर्न थाल्छन्। केडालाई आफ्नी आमाले अङ्गालो हाल्दै भन्छन् कि तिमी मेरो मुटुको टुक्रा हौ। उनी चिन्तित थिइन् कि कहीँ उनी आफ्नो छोरालाई नगुमाउन्, किनकि अघिल्लो वर्षहरूमा ट्राइबका केही मान्छेहरूले ज्यान गुमाएका थिए। अब उनीहरू यात्रामा निस्कन्छन्। पहाड, खोला, नाला, झरना पार गर्दै अगाडि बढिरहेका हुन्छन्। उनीहरू साँझमा एक ठाउँमा रोकिन्छन्। ताउ आफ्नो छोरालाई आगो बाल्न भन्छ, तर केटाले कोसिस गरे पनि आगो बाल्न सक्दैन र एकैछिन जरुरी छ। बिहान उनीहरू फेरि अघि बढ्छन्। एक ठाउँमा ढुङ्गाको थुप्रो लगाएर बनाएको चिन्ह हुन्छ। यो उनीहरूको पुर्खाले बाटो चिनाउनको लागि बनाएका थिए। त्यहाँ उनीहरूले अर्को ट्राइबको मान्छेहरूलाई पनि भेट्छन्। उनीहरू रोकिएर एकअर्कालाई हेरिरहन्छन्। एकैछिनमा थाहा हुन्छ कि उनीहरू ताउकै साथीहरू हुन् भनेर। ताउले आफ्नो छोरा केडालाई चिनाउँछ। उसलाई हेर्दै त्यो मान्छेले आफ्नो छोरा हालसालै बितेको कुरा बताउँछ। अब उनीहरू त्यहाँबाट सँगै अगाडि बढ्छन्। बाटोमा त्यस्तो ढुङ्गाको स्मारकहरू अरू पनि हुन्छन्। यसको अर्को अर्थ यो पनि थियो कि लिडरले हन्टरहरूलाई सुरक्षित ल्याउनुपर्छ भनेर। उनीहरू विशाल मैदान पार गर्छन् जहाँ म्यामोथ हात्तीहरू थिए र एउटा हात्ती मरेको थियो। साँझमा उनीहरूले एउटा बँदेलको शिकार गर्छन् र ताउले आफ्नो छोरालाई त्यस बँदेलको घाँटी काटेर प्राण लिन भन्छ। ताउले भन्छ कि तिमीलाई आफ्नो ट्राइबलाई प्राण दिन त्यसको प्राण लिनुपर्छ, तर केटाले यसो गर्न सक्दैन। ताउ आफ्नो छोरालाई एक हन्टर, एक सर्भाइभर बनाउँदै थियो, तर यहाँ केटा पछि हटेको थियो। साँझमा एक ठाउँमा तिनीहरू त्यही बँदेल पोलेर खाइरहेका हुन्छन्। तब अचानक ताउलाई केही महसुस हुन्छ। उसले सबैलाई सतर्क हुन भन्छ। त्यहाँ चकमन्न अँध्यारो थियो, केही पनि देखिँदैन थियो।
त्यहाँ केही नदेखेपछि उनीहरू शान्त हुन्छन्, तर एकैछिनमा त्यहाँ बाघ आएर शिकारमा आएको नयाँ केटालाई लिएर जान्छ र मारिदिन्छ। भोलिपल्ट ढुङ्गा राखेर उनीहरूले त्यस केटाको अन्त्येष्टि गर्छन्। पहिलोचोटि केटालाई यी कुराहरू पचाउन मुस्किल भइरहेको थियो। उनीहरू फेरि अगाडि बढ्छन्। उनीहरू हिँडेको कैयौँ दिनहरू बितिसकेको छ। जङ्गल, खोला, नाला, पाखा, पखेरा, तरेलीहरू पार गर्दै उनीहरू एक गुफामा आउँछन्। त्यहाँ उनीहरूले केटाको हातमा ताराको चिन्ह बनाउँछन्, जो सबै सिकारीको हातमा थियो, जसले उनीहरू हराएमा उनीहरूलाई घर आउनमा गाइड गर्थ्यो। बाहिर जुनकिरीहरू टिमटिमाइरहेका थिए। ताउ आफ्नो छोरालाई हातको निशाना र तारा देखाउँदै घर यता पर्छ भन्छ। तब त्यहाँ बुवासो कराएको आवाज आउँछ र पारी बुवासोहरू हुन्छन्। त्यस टाइममा ग्रुप लिडर ताउ यानि कि केटाको फादरले उसलाई बुवासोहरूको ग्रुपलाई देखाउँछ। ताउले केटालाई सम्झाउँछ कि ग्रुप लिडरको ज्यान सधैँ खतरामा हुन्छ। यदि उसको कमजोरी बाँकी ग्रुपका मान्छेले जाने भने सबै उसँग लड्नको लागि उभिनेछन्। त्यसैले लिडर सधैँ बलवान हुनुपर्छ, कमजोर होइन। अब अर्को दिन फेरि उनीहरू आफ्नो यात्रालाई अगाडि बढाउँछन्। बाटोमा उनीहरूले जनावरको पैतालाको छाप र दिशा देखेर ग्रुप लिडर ताउ खुसी हुन्छ, किनकि उनीहरू जुन जनावरको शिकार गर्न यहाँ आएका छन् त्यो उनीहरूको आसपास नै छन्। त्यसपछि उनीहरूले आफ्नो शरीरमा गिलो माटो दल्छन् र सबैजनाले शिकारको लागि आफूलाई तयार गर्छन्। अब यहाँ हामीलाई त्यही सिन देखाइन्छ जहाँबाट मुभीको सुरुवात भएको थियो, यानि कि जनावरहरूको शिकार गर्न लागेको सिन। हामीले यहाँ देखेका थियौँ कि जनावरले केटालाई खोजमा खसाल्न लागेको थियो र उसको फादर लगायत ग्रुपका सबै मेम्बर उतिर भाग्छन्। उनीहरूले त्यहाँ देख्छन् कि केटा तल भुइँमा खसेको छैन, ऊ त्यहाँ एउटा चट्टानलाई समातेर त्यहाँ झुन्डिएको छ। अब उसको फादरले उसलाई त्यो ढुङ्गाबाट हात नछोड्नको लागि भन्छ, तर जुन ढुङ्गालाई केटाले समातेको हुन्छ त्यो निस्किन्छ र ऊ खस्छ। तर ऊ खोजमा खसेको त हुन्न, ऊ त्यो पहराको बीचमा अड्केको हुन्छ। केटाले आफ्नो आँखा पनि खोल्दैन र ऊ चल्दा पनि चल्दैन, जसले गर्दा उनीहरूलाई केटा मरिसकेको जस्तो लाग्छ। बिचरा ताउ आफ्नो छोरालाई बचाउनको लागि त्यहाँ जान चाहन्थ्यो, तर ऊ पनि त्यहाँ गयो भने ऊ पनि मर्नेछ। त्यसैले उसको ग्रुपको साथीले उसलाई त्यहाँ जानबाट रोक्छन् र तिनीहरूमध्ये एकले ताउलाई उसको छोरा मरिसक्यो भन्छ र साथमा उसले बताउँछ कि तिमी एउटा लिडर हौ र तिमीले हाम्रो ज्यान बचाउनुपर्छ, त्यसैले अब तिमीले हामीलाई घर लिएर जानुपर्छ। अब ताउ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि बाध्य हुन्छ र आफ्नो छोरा केटा बोलाउँछ, सायद ऊ जिउँदैछ होला र उसले केटालाई बचाउन सक्छ कि भनेर, तर त्यस्तो केही पनि हुँदैन। दिन तिनीहरू त्यहाँबाट जान लाग्दा ताउले आफ्नो छोराको यादमा त्यहाँ ढुङ्गा राखिदिन्छ। उसले अब यो शिकारमा आफ्नो छोरा केटालाई गुमाएकोमा ऊ धेरै दुखी हुन्छ। त्यसपछि तिनीहरू त्यहाँबाट जान्छन्, तर केटा जो अझ पनि त्यहीँ हुन्छ र एउटा गिद्ध आएर उसको माथि बस्छ र उसले खान लाग्दा केटाले अचानक आफ्ना आँखा खोल्छ। उसले त्यो गिद्धलाई ढुङ्गाले हिर्काएर तल खसालिदिन्छ र ऊ मरेको थिएन, बेहोस मात्र भएको थियो। तर उसको फादर र साथीहरू त उसलाई छोडेर गइसकेका थिए। अब उसले आफ्नो साथी र फादरलाई जोर जोरसँग बोलाउँछ ताकि उसलाई कोही बचाउन आउँछ कि भनेर, तर उसलाई जवाफ मिल्दैन। ऊ अब आफै त्यहाँबाट झर्ने कोसिस गर्छ र पहराबाट तल झर्दै जान्छ। केही टाढासम्म त ऊ झरिसकेको हुन्छ, तर त्यो एकदम सिधा पहरा भएको कारणले गर्दा उसलाई न त तल झर्ने बाटो मिल्छ न त अब ऊ माथि नै जान सक्छ। ऊ एकदम बीचमा फसेको हुन्छ र ऊ अब त्यहाँ धेरै समयसम्म झुन्डिन सक्दैन थियो। आखिरमा उसले हात छोड्न लाग्दा पानी पर्छ र केही समयपछि त्यो खोज पानीले भरिन थाल्छ। केटा अब पानीमा हाम फाल्ने निर्णय गर्छ, किनकि उसलाई लाग्छ कि उसले त्यहाँ हाम फाले सायद ऊ बाँच्न सक्छ। अर्को दिन हामीले देख्छौँ कि त्यो पानीको बेगले उसलाई धेरै टाढा लैजान्छ। केही समयपछि उसले आफ्ना आँखा खोल्छ र त्यो एक्सिडेन्टले गर्दा उसको खुट्टामा चोट पनि लागेको थियो। साथमा उसलाई भोक र तिर्खा पनि लाग्छ। उसले त्यहाँ बर्सातमा जम्मा भएको फोहोरो पानी देख्छ र त्यही पानी पिएर उसले आफ्नो तिर्खा मेटाउँछ। उसको खुट्टाको हड्डी फुत्किएको थियो र उसले आफ्नो खुट्टाको हड्डी ठिक ठाउँमा ल्याउनको लागि निकै दुःखको साथ ढुङ्गाहरूको सहारा लिन्छ। त्यसपछि आफ्नो खुट्टालाई लट्ठीको साथमा बाँध्छ र त्यहाँबाट जान लाग्छ।
उसलाई हिँड्न निकै कठिन हुन्छ, तर जसोतसो ऊ त्यो पहाडसम्म पुग्छ जहाँ उनीहरूले शिकार गरेका थिए। त्यहाँ उसले कसैलाई पनि देख्दैन र उसले त्यहाँ ढुङ्गाहरूको थुप्रोलाई मात्र देख्छ जो उसको यादमा त्यहाँ राखिएको थियो। अब केटाले बुझ्छ कि उसको ग्रुपले उसलाई छोडेर गए र उनीहरूको लागि ऊ मरिसक्यो। उसलाई एकदम नरमाइलो फिल हुन्छ र ऊ रिसाएर ती ढुङ्गाहरूको थुप्रोलाई तल खसाल्न थाल्छ। यहाँ समस्या यो थियो कि उनीहरूको ग्रुप धेरै टाढा आएका थिए र घर जाने बाटो ग्रुप लिडर ताउ यानि कि केटाको फादरलाई मात्र थाहा थियो। र अब केटालाई घर जानु छ भने उसले सही बाटोको खोजी गर्नुपर्छ, नत्र ऊ सदाको लागि हराउनेछ र ऊ आफ्नो मान्छेहरूसँग कहिले पनि भेट्न पाउने छैन। जब उसले त्यो ढुङ्गाको थुप्रोलाई तल फालेको थियो तब त्यसको आवाज सुनेर ब्वाँसोहरूको ग्रुपले परबाट त्यहाँ हेरिरहेका थिए, जसलाई केटाले देख्छ। केटा अलरेडी डरपोक थियो र अहिले त ऊ झन् एक्लै छ, त्यसैले ऊ त्यहाँबाट भाग्न थाल्छ। रात पर्न लागिसकेको थियो, त्यसैले उसलाई अब एउटा सुरक्षित ठाउँको खोजी छ। उसले केही पर एउटा रुखलाई देख्छ जसमा ऊ चढ्छ र उसले त्यो रात त्यहीँ बिताउँछ। अब अर्को बिहान ऊ पानी लिन तल आउँदा त्यही ब्वाँसोहरूको ग्रुपले ऊमाथि हमला गर्न थाल्छन् र ऊ आफ्नो ज्यान बचाउनको लागि फेरि त्यही रुखतिर भाग्न थाल्छ। ऊ रुखमा चढ्न लाग्दा उसलाई ती ब्वाँसोहरूको ग्रुप लिडरले उसको खुट्टालाई आफ्नो मुखले च्याप्प समात्छ। केटाले आफ्नो लागि केही नगरे उसलाई ती ब्वाँसोहरूले खानेछन् भन्ने कुरा थाहा हुन्छ, त्यसैले उसले आफ्नो हतियारले त्यो ब्वाँसोमाथि आक्रमण गर्छ, जसले गर्दा त्यो ब्वाँसो घायल हुन्छन्। अब आफ्नो ग्रुप लिडरको त्यस्तो हालत देखेर बाँकी ब्वाँसोहरू डराउँछन्। त्यसपछि बाँकी ब्वाँसोहरू पनि त्यहीँ बस्छन्। अब रातमा केटा त रुखमा नै थियो, तर रातभरि ती ब्वाँसोहरूले आफ्नो लिडरको लागि आवाज निकाल्छन्। अर्को बिहान केटा आफ्नो निन्द्राबाट जाग्दा उसले तल घायल भएकी ब्वाँसोलाई देख्छ, जो अब चल्न पनि सकेकी थिएनन्। तब केटाले त्यो रुखको हाँगाबाट एउटा भाला तयार पार्छ, किनकि अब ऊ त्यो घायल भएकी ब्वाँसोलाई मार्न चाहन्छ। केटा तल झरेर त्यो घायल भएकी ब्वाँसोलाई मार्नको लागि आफ्नो भाला उचाल्छ। तब उसले त्यो ब्वाँसोको आँखालाई देख्छ, जसले गर्दा उसको मनमा त्यो ब्वाँसोको लागि दया आउँछ र उसले अब त्यो ब्वाँसोलाई नमार्ने निर्णय गर्छ। त्यसपछि उसले घायल भएकी ब्वाँसोको मुखलाई बाँधिदिन्छ ताकि ब्वाँसोले उसलाई लाग्छ र हिँड्दै गर्दा रात पर्छ र रात बिताउनको लागि ऊ र त्यो घायल भएकी ब्वाँसो एउटा ओडारमा बस्छन् र त्यो रात पनि त्यही बित्छ। अब बिहान हुन्छ र त्यो घायल भएकी ब्वाँसो त्यही हालतमा नै थिइन्, तर केटाको ध्यान आफू बसेको त्यो ओडा त्यही हो जहाँ शिकार गर्नुभन्दा अगाडि ऊ र उसको ग्रुपले रात बिताएका थिए। यसको अर्थ यो हो कि ऊ सही बाटोमा नै छ। त्यसपछि आफ्नो चोट लागेको खुट्टाको लागि केही जडीबुटी लिन केटा बाहिर जान्छ र त्यो जडीबुटी आफ्नो घाउमा लगाउँछ। तर उसले पानी पिउँदा ती ब्वाँसोले केटातिर हेर्छिन् र उनले आफ्नो मुख पनि खोलिसकेकी थिइन्। अब केटा जो पहिलेदेखि नै कोमल मन भएको मान्छे हो, उसले ब्वाँसोलाई पनि पानी पिलाउँछ। त्यसपछि केटाले ब्वाँसोको घाउमा पनि जडीबुटी लगाइदिन्छ। अर्को दिन ऊ शिकार लिनको लागि बाहिर जान्छ र त्यहाँ उसले एउटा जङ्गली खरायोको शिकार गर्छ। त्यो रात केटाले आफ्नो हातमा भएको चिन्हलाई हेर्छ, किनकि अब उसको मनभित्र आफू घर जान सक्नेछ भन्ने आशा पलाएको छ र सायद ब्वाँसो पनि अब आफ्नो ग्रुपसँग जानेछिन्। त्यसको भोलिपल्ट केटा आफ्नो यात्राको लागि आफूलाई तयार पार्छ र ब्वाँसोलाई पनि त्यहाँबाट आफ्नो ग्रुपसँग जानको लागि इसारा गर्छ र आफू त्यहाँबाट हिँड्छ। हुन्छ कि उसलाई कसैले पछ्याइरहेको छ र त्यो अरू कोही नभई त्यही ब्वाँसो नै हुन्छन्। अब केटा लट्ठी फ्याँकेर त्यो ब्वाँसोलाई डराउन चाहन्छ, तर ब्वाँसो उल्टै त्यो लट्ठीलाई आफ्नो मुखमा च्यापेर फेरि केटातिरै आउँछिन्। त्यसपछि ती दुवैजना हिँड्न थाल्छन्। बाटोमा उनीहरूले बँदेललाई देख्छन् जो राम्रो शिकार थियो र ब्वाँसो ती बँदेल भएको ठाउँतिर भाग्छ ताकि केटाले त्यसको शिकार गर्न सकोस् भनेर। बँदेल पनि उतिर नै आउँछ, तर उसको हातमा भाला हुँदाहुँदै पनि ऊ डराउँछ र शिकार उसको हातबाट फुत्किन्छ। ब्वाँसोले पनि बुझ्छिन् कि केटा बहादुर छैन भनेर, त्यसैले अब ब्वाँसोले केटालाई लिड गर्न थाल्छिन्। अब उनीहरू जङ्गलमा पुग्छन् र यहाँ केटाले सिटी बजाउँछ, जसलाई सुनेर ब्वाँसो केटातिर जान्छन्। अब त्यो रात त उनीहरूले बिना शिकार त्यही जङ्गलमा बिताउँछन्। अर्को दिन ती दुईले फेरि शिकार गर्ने कोसिस गर्छन् र यहाँ उनीहरू बीच मित्रता झन बढ्दै जान्छ। अब ती ब्वाँसो हरेक समय केटासँग नै बस्ने गर्छिन्। उनीहरू नुहाउनको लागि एउटा तालमा जान्छन् जहाँ ब्वाँसोले केटाको लागि माछा पनि समात्छिन्। अब सिजन फेरिन थालेको छ र जाडोको सिजन आउन थालेको छ। त्यसपछि केही दिनपछिको समय देखाइन्छ जहाँ अब ब्वाँसोको नाम अल्फा हुन्छ। यहाँ केटा र अल्फा मिलेर एउटा बँदेलको शिकार गरेको देखाइन्छ र यहाँ थाहा हुन्छ कि केटा अब शिकारी बनिसकेको छ र उसलाई पहिले जस्तो डर पनि लाग्दैन।
त्यही रात उनीहरूले आफ्नो शिकारलाई खाइराख्दा त्यहाँ अँध्यारोबाट अझ अर्को ब्वाँसो आउँछ, जसलाई देखेर केडाले आफ्नो भाला उडाउँछ। तर थाहा हुन्छ कि त्यो ब्वाँसो त्यही हुन् जसको लिडर अल्फा हुने गर्थिन् र उनीहरू अल्फालाई लिन आएका हुन्। तब अल्फाले केडातिर हेर्छिन् र आँखै आँखाबाट उनीहरूले एक अर्कालाई बुझ्छन्। अब अल्फा आफ्नो ग्रुपसँग जानुपर्ने हुन्छ, त्यसैले केडाले अल्फालाई जान दिन्छ। अब यसरी केडाको एउटा राम्रो साथी उसलाई छोडेर जान्छ। त्यसपछि हामीलाई केडा देखाइन्छ जो आफ्नो घर जानको लागि हिउँको तुफानमा हिँडिरहेको हुन्छ। अब रातमा ऊ एउटा गुफामा बस्छ र ऊ निदाउँदा उसले सपनामा देख्छ कि उसको फादरले केडाको आमालाई ऊ मरिसकेको खबर दिइरहेको थियो, जसले गर्दा उसको अचानक आँखा खोल्छ। उसले बाहिर हेर्दा त्यो तुफान बसिसकेको देख्छ र उसले आफ्नो यात्रा कन्टिन्यू गर्छ। अब हेर्दै गर्दा उसले फेरि अल्फा र उसको ग्रुपलाई देख्छ। केडाले नोटिस गर्छ कि ग्रुपमा अल्फालाई पहिले जस्तो इज्जत दिइएको छैन। केडा आफ्नो साथी अल्फाको मद्दत गर्नको लागि ऊ उनीहरूतिर भाग्छ, तर ऊ त्यहाँ पुग्नुभन्दा अगाडि नै ऊ एउटा फ्रोजन लेकमा खस्छ र त्यहाँ नराम्रो तरिकाले फस्छ। अल्फाले केडालाई देख्छिन् र उसको मद्दत गर्नको लागि बरफलाई फुटाल्न उनी जोड जोडसँग बरफमाथि उफ्रिन्छन्, तर बरफ फुट्दैन। अब बरफ फुटाल्नको लागि केडाले नाइफ लिन्छ, तर नाइफ उसको हातबाट खस्छ। तर जसोतसो उसले त्यो नाइफलाई लिन्छ र बरफलाई फुटाल्छ र आफ्नो हात बाहिर निकाल्छ। तब अल्फाले उसलाई जसोतसो पानीबाट बाहिर निकाल्छिन्। त्यसपछि केडाले आगो बाल्छ, आफ्नो चिसो कपडालाई निकाल्छ र अल्फासँग टाँसिएर सुत्छ। अब अर्को दिन ती दुईले घर जानको लागि फेरि आफ्नो यात्रालाई अगाडि बढाउँछन्। अब हिँड्दै गर्दा उनीहरूले परबाट एउटा टेन्ट र मान्छेलाई देख्छन्। केडा त एकदम खुसी हुन्छ किनकि उसले यतिका समयपछि मात्र मान्छेलाई देखेको हुन्छ। तर नजिक गएपछि उसले थाहा पाउँछ कि त्यो मान्छे धेरै जाडोले गर्दा मरिसकेको छ र त्यहीँ जमेको थियो। उसलाई मरेको देखेर ऊ निराश हुन्छ र केडाले उसको धनुष र तीर लिन्छ र उसलाई धन्यवाद भनी ती फेरि आफ्नो यात्रालाई अगाडि बढाउँछन्। अब हिँड्दै गर्दा उनीहरूलाई एउटा ठुलो हिउँको तुफानले घेर्नुको साथै उनीहरूमाथि हाइनाहरूले पनि हमला गर्छन्। आफ्नो ज्यान बचाउनको लागि तिनीहरू भाग्छन् र एउटा गुफाभित्र पस्छन्। त्यही दौरान अल्फालाई महसुस हुन्छ कि त्यहाँ उनीहरू दुई बाहेक अर्को कोही पनि छ। अब त्यहाँ एउटा बाघले केडामाथि हमला गर्न लाग्दा अल्फा केडालाई बचाउनको लागि त्यस बाघको अगाडि आउँछिन् र त्यस बाघसँग सक्दो लड्ने कोसिस गर्छिन् र केडाले पनि आफ्नो भालाले त्यस बाघलाई मार्नमा सफल त हुन्छ, तर त्यस लडाईँमा अल्फा धेरै घायल हुन्छिन्। अब केडाले अल्फालाई बाचा गर्छ कि उसले उनलाई बचाउनेछ। त्यसपछि हिँड्दै गर्दा केडाले ढुङ्गाहरूको स्मारकलाई देख्छ जसलाई उसको पुर्खाहरूले राखेका थिए। अब केडाले बुझ्छ कि ऊ अब घरको धेरै नजिक छ, तर अल्फा घायल भएको कारणले गर्दा उनी अब हिँड्न सक्दैनन् र त्यहीँ पल्टिन्छन्। तब केडाले अल्फालाई आफ्नो दुई हातले उचालेर आफ्नो यात्रालाई अगाडि बढाउँछ। तर अब केडासँग पनि त्यति शक्ति थिएन र अब ती दुईजना नै एक ठाउँमा पल्टिन्छन्। यो पटक पनि केडालाई आफ्नो प्यारेन्ट्सको सपना आउँछ जहाँ उनीहरूले केडालाई हिम्मतवाला भन्छन्, जसले गर्दा केडाको आँखा खोल्छ र आफ्नो बचेको बाँकी शक्ति लगाई अल्फालाई उचाल्छ र फेरि आफ्नो यात्रालाई अगाडि बढाउँछ। अन्त्यमा उसको जित हुन्छ। ऊ आफ्नो ग्रुप भएको ठाउँसम्म पुग्छ। अल्फा अझ पनि उसैको हातमा नै हुन्छन् र उसको ग्रुपका मेम्बर उसलाई जिउँदै देखेर सक हुन्छन्। केडाको फादरलाई त आफ्नो छोरालाई जिउँदो देखेर विश्वास नै हुँदैन। अब त्यहाँ पुग्न साथ ऊ जमिनमा पल्टिन्छ र आफ्नो एउटा हात उचाल्छ, जसको अर्थ उसले हिम्मत हारेको छैन भन्ने हुन्छ, जसलाई देखेर उसको फादरले ऊप्रति धेरै प्राउड फिल गर्छन्। त्यसपछि तिनीहरूले दुवैजनाको उपचार गर्छन्, जहाँ हामीलाई थाहा हुन्छ कि अल्फा प्रेग्नेन्ट थिइन् भनेर र अब उनले आफ्नो प्वासो बच्चाहरूलाई जन्म दिएकी छन्। यसको अर्थ यो हो कि यो सब यात्रामा एक प्रेग्नेन्ट ब्वासोले केडाको मद्दत गरिन्, जसले गर्दा केडाको नजरमा अल्फाको लागि इज्जत अझ बढी बढ्छ। र अघि हामीले देख्छौँ कि उनीहरूको ग्रुपलाई नयाँ लिडर मिल्नुको साथै यहाँबाट मान्छे र जनावर बीच मित्रताको सुरुवात भयो। अब मुभीको अन्तिम सिनमा हामीलाई केही वर्षपछिको समय देखाइन्छ, जहाँ केडा आफ्नो ट्राइबलाई शिकारमा लिएर जाँदैछ र यसपालि उनीहरू एक्लै छैनन्, उनीहरूको साथमा अल्फा र उनका बच्चाहरू पनि छन्। र यसैको साथ मुभीको इन्ड हुन्छ। Hey guys, thank you so much for watching. Please च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला।